जेनजी प्रतिनिधि सुदन गुरुङले युवा पुस्तालाई एकजुट भएर देश परिवर्तनको अभियान थाल्ने घोषणा गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, 7वटै प्रदेश, 77वटै जिल्ला, स्थानीय तह र वडा स्तरसम्म जेनजीको एकजुटता पूरा भइसकेको छ। अब हामी चाहन्छौँ अन्य सबै नेपाली पनि यो नेपाली परिवर्तन अभियानमा जोडिउन्। हाम्रो देशलाई एउटा वैकल्पिक नागरिक शक्ति चाहिन्छ। पार्टी प्रेमी होइन, देशप्रेमी नेपाली एकजुट हुनुपर्छ। उनले छिट्टै नै परिवर्तन चाहने सबै नेपालीलाई जोड्ने डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने बताएका छन्। अब अभियानको दोस्रो चरण सुरु हुने र जनताले विश्वास गरेका सबै जिम्मेवार व्यक्तिलाई एउटै मञ्चमा ल्याउने उनको योजना छ। हामी नेपालका संयोजन समेत रहेका गुरुङले सार्वजनिक रूपमा हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, सुमना श्रेष्ठ र सागर ढकाललाई समेत सँगै उभिन आह्वान गरेका छन्। उनले लेखेका छन्, हामी सबै नेपालीको एउटै चाहना छ, तपाईँहरू सबै एकै ठाउँमा सँगै उभिनुहोस्। उनले यो अभियान गोर्खा मन्दिरबाट सुरु गर्ने घोषणा गरेका छन्। जसरी गोर्खाबाट एकताको यात्रा सुरु भएर नेपाल बनेको थियो, त्यही गोर्खा मन्दिरबाट आशीर्वाद लिएर हामी यो अभियान थाल्नेछौँ, राष्ट्रको हित र आगामी पुस्ताको भविष्यका लागि। नेकपा एमालेकी नेत्री शान्ता चौधरीको अचारको आउटलेटमा आगजनी भएको छ। नेत्री चौधरीले आगजनीमा संलग्नलाई कारवाही गर्न माग गरेकी छन्। उनले आफ्नो जिन्दगीमा हरेक प्रयासमा आगजनी भएको बताउँदै तत्काल अपराधी पत्ता लगाई कारबाहीका लागि प्रहरीलाई अनुरोध गरेकी छन्। उनले सुर्खेतको शान्ताको अचार आउटलेटमा अज्ञात समूहले आगो लगाइदिएको बताएकी छन्। जिन्दगीको हरेक प्रयासमा आगो नै लाग्छ मलाई। सुर्खेतको शान्ता अचार आउटलेटमा कुन अपराधीले आगो लगाइदिएछ, सामाजिक सञ्जाल फेसबुकमा चौधरीले लेखेकी छन्। नेपाल प्रहरीलाई तत्काल अपराधी पत्ता लगाई कारवाही गर्नका लागि अनुरोध गर्दछु। केही दिन पहिले उद्घाटन भएको सुर्खेत वीरेन्द्रनगर स्थित यस आउटलेटमा आज बिहान 3 बजे आगलागी भएको हो। क्षतिको विवरण भने आइसकेको छैन। दुर्गा प्रसाईले निर्वाचन आयोगमा दल दर्ता गरेका छन्। दलको सभापति माधव कल्पित बनेका छन्। कल्पित प्रसाईको स्वकीय सचिवका रूपमा काम गरेका थिए। कल्पितले आफू सभापति रहने गरी दल दर्ताको सबै प्रक्रिया पूरा गरेको कल्पितले बताए। आफू सभापति भए पनि पार्टीको मुख्य व्यक्ति दुर्गा प्रसाई नै भएको उनले बताएका छन्। कल्पित सहित पार्टीका सदस्यले आइतबार बिहान निर्वाचन आयोगमा गएर शनाखत गरिसकेका छन्। मङ्सिर 7 गते देशव्यापी आन्दोलन घोषणा गरेका प्रसाईको अभियान समूहलाई सरकारले वार्तामा ल्याएको छ। 27 बुँदे माग राखेका प्रसाईको नागरिक बचाउ अभियानले दल दर्ता गरेर निर्वाचनको लागि तयारी पनि सँगसँगै अगाडि बढाउने योजना बनाएको कल्पितले बताएका छन्। पार्टीको उपसभापतिमा ईश्वरी प्रसाद भट्टराई र रेवी प्रसाद सङ्ग्रौला छन्। पार्टीको महामन्त्री प्रेम कुमार, सहमहामन्त्रीमा विष्णु बोहरा छेत्री, कोषाध्यक्ष सुषमा रेग्मी रिजाल र प्रवक्ता प्रेम थापा मगर छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नीतिले मात्र देश नबन्ने, त्यसका लागि श्रमदान गर्नुपर्ने बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका उनले कलमले मात्र मुलुक नबन्ने बताउँदै त्यसका लागि औजार चलाउनु पर्ने बताएका छन्। अरू कार्यकर्ता बनाउँछन्, हामी श्रमदाता। अरू पार्टी बनाउँछन्, हामी देश। 3 करोड नेपालीको 6 करोड हात चलाउनै पर्छ एकैसाथ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। कलमले मात्र बन्दैन देश, औजार चलाउनुपर्छ। नीतिले मात्र बन्दैन देश, श्रमदान गर्नुपर्छ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले जेनजी आन्दोलनको मर्म विपरीत 73 वर्षीय सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएको भन्दै प्रश्न उठाएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवा नेतृत्वको माग गर्दै भएको आन्दोलनको परिणामस्वरूप स्थापित सरकारले नै युवाको भावनालाई अवमूल्यन गरेको आरोप लगाए। नेता रावलले जेनजी आन्दोलनका क्रममा आफूले युवाहरूले नेतृत्व स्थान पाउनुपर्ने र पाका पुस्ताले जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने नारा लगाएको सुनेको स्मरण गरे। मैले सुनेको थिएँ 13 वर्षअघि 28का युवाले स्थान पाउनुपर्छ अनि बुढापाका उमेरले पाका भएका मान्छेले जिम्मेवारी छोड्नुपर्छ भनेर नारा लगाएको उनले भने। अनि 73 वर्षको प्रधानमन्त्री किन बनाइयो? उनले प्रधानमन्त्री कार्कीको पृष्ठभूमिमाथि पनि प्रश्न उठाए। त्यो पनि लामो समयसम्म राज्यको उच्च तहमा बसेर सुविधा लिएर आनन्दसँग निवृत्त भएर खाएर आफ्नो सन्तानलाई अमेरिका पठाएर बसिरहेको व्यक्ति, रावलले थपे। यो के हो? रावलले अन्तरिम सरकारका अन्य मन्त्रीहरूको नियुक्ति कार्यशैलीप्रति पनि कडा टिप्पणी गरेका छन्। सहरी विकास मन्त्री कुलमान घिसिङले काठमाडौँको पूर्वी क्षेत्रस्थित बागमती नदी करिडोर क्षेत्रको फोहोर मैला व्यवस्थापन र सडक मर्मतबारे निरीक्षण गरेका छन्। घिसिङको नेतृत्वमा सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देल, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका सचिव केशव शर्मा, गोकर्णेश्वर नगरपालिका प्रमुख दीपक रिजाल लगायतले गुजेश्वरीबाट सुन्दरीजल क्षेत्रको नदी करिडोर सडक विस्तार उन्नतिबारे जानकारी लिएका हुन्।
मन्त्री घिसिङले बागमती नदी करिडोरमा देखिएको ढल व्यवस्थापन र सडक समस्या तत्काल समाधान गरिने बताए। उनले काठमाडौँ उपत्यकाका नदी करिडोर क्षेत्रमा सडक विभाग, काठमाडौँ उपत्यकाका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबीच सडक निर्माण तथा मर्मत सम्भारमा देखिएको समन्वयको समस्यालाई छिट्टै समाधान गरिने प्रतिबद्धता जनाए। घिसिङले भने, काठमाडौँ उपत्यकाका नदीलाई सफा बनाई मात्र सहर सफा हुन्छ, त्यसैले दीर्घकालीन रूपमा ढल व्यवस्थापन योजना सहित काम गरिरहेका छौँ। ढल व्यवस्थापनका लागि प्रशोधन केन्द्रको स्थापना चरणबद्ध रूपमा गरिरहेका छौँ। नदी करिडोरका सडकलाई कालो पत्र मर्मत सम्भार गर्ने लगायत कामलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढाइएको छ। चाबहिल सुन्दरीजल सडक विस्तारका लागि बाँकी पुलको निर्माण तत्काल अगाडि बढाउन उनले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठले केही नेताहरूले पार्टी छाड्दैमा सङ्गठन कमजोर नहुने बताएका छन्। उनले पार्टी छोडेर जानेप्रति लक्षित गर्दै भने, एकजना जान्छन् 100 जना आउँछन्। हालै पार्टीका प्रमुख सचेतक सन्तोष परियार र नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेको सन्दर्भमा श्रेष्ठको यस्तो भनाइ आएको हो। उनले पार्टी छोड्नेहरूको चिन्ता गर्नुभन्दा पनि नयाँ प्रवेश गर्नेहरूको लहरले पार्टीप्रतिको विश्वास झनै बढेको बताए। आज यहाँ धेरै साथीहरूको चिन्ता हिजो को जानुभयो, अस्ति को जानुभयो भन्ने छ, श्रेष्ठले भने। तर मैले के याद गरेँ भने एकजना जान्छन् 100 जना आउँछन्। उनले पार्टी प्रवेश कार्यक्रममा देखिएका उत्साहले यही कुरा पुष्टि गरेको दावी गरे। उनले रासोपाप्रति जनताको विश्वास र सभापति रवि लामिछानेले देखेको सपनाप्रति आकर्षण कायमै रहेको बताए। श्रेष्ठले ललितपुर जिल्ला कमिटीलाई रासोपाको एक विशिष्ट र विशेष टिमको संज्ञा दिँदै प्रशंसा गरे। उनले भने, ललितपुर टिम पार्टीलाई कहिले अप्ठ्यारो पर्दा पनि केही नभनी आफ्नो आग्रह पूर्वाग्रह नराखी आफै टिसर्ट बनाएर पोखरा पनि पुग्दिने, रूपन्देही पनि पुग्दिने, कसैलाई कुरेर बस्दैन भनेर तारिफ गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले देशमा कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाउन वामपन्थी शक्ति एकीकृत हुनुपर्ने बताएका छन्। पार्टी कार्यालय आलोकनगरमा आज नियोजित पार्टी प्रवेश कार्यक्रममा उनले विद्यमान राजनीतिक स्थिरताको अन्त्य गर्न सबै वामपन्थी शक्ति एकै ठाउँमा उभिनुपर्ने बताउँदै त्यसका लागि ध्रुवीकरण हुन आवश्यक रहेको बताए। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका केन्द्रीय सदस्यलाई पार्टीमा स्वागत गर्दै सहसंयोजक नेपालले मुलुकमा भएका सबै राजनीतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको कम्युनिस्ट पार्टी एकीकृत हुनुपर्नेमा जोड दिए। पूर्व प्रधानमन्त्री नेपालले मुलुकको वर्तमान राजनीतिक अवस्था असहज तथा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा देखा परेको सङ्कट समाधान गर्ने माध्यम कम्युनिस्ट आदर्शमा हुने बताए। समान विचारधारा भएका दल र समूहसँग पनि एकताको गृह कार्य भइरहेको बताउँदै उनले शक्ति तथा सङ्गठन विस्तारका लागि औपचारिक दृष्टिकोण तथा दीर्घकालीन कार्यदिशा निर्माण गर्नुपर्नेमा जोड दिए। जेनजी प्रतिनिधि सुदन गुरुङले युवा पुस्तालाई एकजुट भएर देश परिवर्तनको अभियान थाल्ने घोषणा गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, 7वटै प्रदेश, 77वटै जिल्ला, स्थानीय तह र वडा स्तरसम्म जेनजीको एकजुटता पुरा भइसकेको छ। अब हामी चाहन्छौँ अन्य सबै नेपाली पनि यो नेपाली परिवर्तन अभियानमा जोडिउन्। हाम्रो देशलाई एउटा वैकल्पिक नागरिक शक्ति चाहिन्छ। पार्टी प्रेमी होइन, देशप्रेमी नेपाली एकजुट हुनुपर्छ। उनले छिट्टै नै परिवर्तन चाहने सबै नेपालीलाई जोड्ने डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने बताएका छन्। अब अभियानको दोस्रो चरण सुरु हुने र जनताले विश्वास गरेका सबै जिम्मेवार व्यक्तिलाई एउटै मञ्चमा ल्याउने उनको योजना छ। हामी नेपालका संयोजन समेत रहेका गुरुङले सार्वजनिक रूपमा हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, सुमना श्रेष्ठ र सागर ढकाललाई समेत सँगै उभिन आह्वान गरेका छन्। उनले लेखेका छन्, हामी सबै नेपालीको एउटै चाहना छ, तपाईँहरू सबै एकै ठाउँमा सँगै उभिनुहोस्। उनले यो अभियान गोर्खा मन्दिरबाट सुरु गर्ने घोषणा गरेका छन्। जसरी गोर्खाबाट एकताको यात्रा सुरु भएर नेपाल बनेको थियो, त्यही गोर्खा मन्दिरबाट आशीर्वाद लिएर हामी यो अभियान थाल्नेछौँ, राष्ट्रको हित र आगामी पुस्ताको भविष्यका लागि। नेकपा एमालेकी नेत्री शान्ता चौधरीको अचारको आउटलेटमा आगजनी भएको छ। नेत्री चौधरीले आगजनीमा संलग्नलाई कारवाही गर्न माग गरेकी छन्। उनले आफ्नो जिन्दगीमा हरेक प्रयासमा आगजनी भएको बताउँदै तत्काल अपराधी पत्ता लगाई कारबाहीका लागि प्रहरीलाई अनुरोध गरेकी छन्। उनले सुर्खेतको शान्ताको अचार आउटलेटमा अज्ञात समूहले आगो लगाइदिएको बताएकी छन्। जिन्दगीको हरेक प्रयासमा आगो नै लाग्छ मलाई। सुर्खेतको शान्ता अचार आउटलेटमा कुन अपराधीले आगो लगाइदिएछ, सामाजिक सञ्जाल फेसबुकमा चौधरीले लेखेकी छन्। नेपाल प्रहरीलाई तत्काल अपराधी पत्ता लगाई कारवाही गर्नका लागि अनुरोध गर्दछु। केही दिन पहिले उद्घाटन भएको सुर्खेत वीरेन्द्रनगर स्थित यस आउटलेटमा आज बिहान 3 बजे आगलागी भएको हो। क्षतिको विवरण भने आइसकेको छैन। दुर्गा प्रसाईले निर्वाचन आयोगमा दल दर्ता गरेका छन्।
दलको सभापति माधव कल्पित बनेका छन्। कल्पित प्रसाईको स्वकीय सचिवका रूपमा काम गरेका थिए। कल्पितले आफू सभापति रहने गरी दल दर्ताको सबै प्रक्रिया पूरा गरेको कल्पितले बताए। आफू सभापति भए पनि पार्टीको मुख्य व्यक्ति दुर्गा प्रसाई नै भएको उनले बताएका छन्। कल्पित सहित पार्टीका सदस्यले आइतबार बिहान निर्वाचन आयोगमा गएर शनाखत गरिसकेका छन्। मङ्सिर 7 गते देशव्यापी आन्दोलन घोषणा गरेका प्रसाईको अभियान समूहलाई सरकारले वार्तामा ल्याएको छ। 27 बुँदे माग राखेका प्रसाईको नागरिक बचाउ अभियानले दल दर्ता गरेर निर्वाचनको लागि तयारी पनि सँगसँगै अगाडि बढाउने योजना बनाएको कल्पितले बताएका छन्। पार्टीको उपसभापतिमा ईश्वरी प्रसाद भट्टराई र रेवी प्रसाद सङ्ग्रौला छन्। पार्टीको महामन्त्री प्रेम कुमार, सहमहामन्त्रीमा विष्णु बोहरा छेत्री, कोषाध्यक्ष सुषमा रेग्मी रिजाल र प्रवक्ता प्रेम थापा मगर छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नीतिले मात्र देश नबन्ने, त्यसका लागि श्रमदान गर्नुपर्ने बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका उनले कलमले मात्र मुलुक नबन्ने बताउँदै त्यसका लागि औजार चलाउनु पर्ने बताएका छन्। अरू कार्यकर्ता बनाउँछन्, हामी श्रमदाता। अरू पार्टी बनाउँछन्, हामी देश। 3 करोड नेपालीको 6 करोड हात चलाउनै पर्छ एकैसाथ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। कलमले मात्र बन्दैन देश, औजार चलाउनुपर्छ। नीतिले मात्र बन्दैन देश, श्रमदान गर्नुपर्छ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले जेनजी आन्दोलनको मर्म विपरीत 73 वर्षीय सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएको भन्दै प्रश्न उठाएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवा नेतृत्वको माग गर्दै भएको आन्दोलनको परिणामस्वरूप स्थापित सरकारले नै युवाको भावनालाई अवमूल्यन गरेको आरोप लगाए। नेता रावलले जेनजी आन्दोलनका क्रममा आफूले युवाहरूले नेतृत्व स्थान पाउनुपर्ने र पाका पुस्ताले जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने नारा लगाएको सुनेको स्मरण गरे। मैले सुनेको थिएँ 13 वर्षअघि 28का युवाले स्थान पाउनुपर्छ अनि बुढापाका उमेरले पाका भएका मान्छेले जिम्मेवारी छोड्नुपर्छ भनेर नारा लगाएको उनले भने। अनि 73 वर्षको प्रधानमन्त्री किन बनाइयो? उनले प्रधानमन्त्री कार्कीको पृष्ठभूमिमाथि पनि प्रश्न उठाए। त्यो पनि लामो समयसम्म राज्यको उच्च तहमा बसेर सुविधा लिएर आनन्दसँग निवृत्त भएर खाएर आफ्नो सन्तानलाई अमेरिका पठाएर बसिरहेको व्यक्ति, रावलले थपे। यो के हो? रावलले अन्तरिम सरकारका अन्य मन्त्रीहरूको नियुक्ति कार्यशैलीप्रति पनि कडा टिप्पणी गरेका छन्। सहरी विकास मन्त्री कुलमान घिसिङले काठमाडौँको पूर्वी क्षेत्रस्थित बागमती नदी करिडोर क्षेत्रको फोहोर मैला व्यवस्थापन र सडक मर्मतबारे निरीक्षण गरेका छन्। घिसिङको नेतृत्वमा सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देल, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका सचिव केशव शर्मा, गोकर्णेश्वर नगरपालिका प्रमुख दीपक रिजाल लगायतले गुजेश्वरीबाट सुन्दरीजल क्षेत्रको नदी करिडोर सडक विस्तार उन्नतिबारे जानकारी लिएका हुन्। मन्त्री घिसिङले बागमती नदी करिडोरमा देखिएको ढल व्यवस्थापन र सडक समस्या तत्काल समाधान गरिने बताए। उनले काठमाडौँ उपत्यकाका नदी करिडोर क्षेत्रमा सडक विभाग, काठमाडौँ उपत्यकाका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबीच सडक निर्माण तथा मर्मत सम्भारमा देखिएको समन्वयको समस्यालाई छिट्टै समाधान गरिने प्रतिबद्धता जनाए। घिसिङले भने, काठमाडौँ उपत्यकाका नदीलाई सफा बनाई मात्र सहर सफा हुन्छ। त्यसैले दीर्घकालीन रूपमा ढल व्यवस्थापन योजना सहित काम गरिरहेका छौँ। ढल व्यवस्थापनका लागि प्रशोधन केन्द्रको स्थापना चरणबद्ध रूपमा गरिरहेका छौँ। नदी करिडोरका सडकलाई कालो पत्र मर्मत सम्भार गर्ने लगायत कामलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढाइएको छ। चाबहिल सुन्दरीजल सडक विस्तारका लागि बाँकी पुलको निर्माण तत्काल अगाडि बढाउन उनले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठले केही नेताहरूले पार्टी छाड्दैमा सङ्गठन कमजोर नहुने बताएका छन्। उनले पार्टी छोडेर जानेप्रति लक्षित गर्दै भने, एकजना जान्छन्, 100जना आउँछन्। हालै पार्टीका प्रमुख सचेतक सन्तोष परियार र नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेको सन्दर्भमा श्रेष्ठको यस्तो भनाइ आएको हो। उनले पार्टी छोड्नेहरूको चिन्ता गर्नुभन्दा पनि नयाँ प्रवेश गर्नेहरूको लहरले पार्टीप्रतिको विश्वास झनै बढेको बताए। आज यहाँ धेरै साथीहरूको चिन्ता हिजो को जानुभयो, अस्ति को जानुभयो भन्ने छ, श्रेष्ठले भने। तर मैले के याद गरेँ भने एकजना जान्छन्, 100जना आउँछन्। उनले पार्टी प्रवेश कार्यक्रममा देखिएका उत्साहले यही कुरा पुष्टि गरेको दावी गरे। उनले रासोपाप्रति जनताको विश्वास र सभापति रवि लामिछानेले देखेको सपनाप्रति आकर्षण कायमै रहेको बताए। श्रेष्ठले ललितपुर जिल्ला कमिटीलाई रासोपाको एक विशिष्ट र विशेष टिमको संज्ञा दिँदै प्रशंसा गरे। उनले भने, ललितपुर टिम पार्टीलाई कहिले अप्ठ्यारो पर्दा पनि केही नभनी आफ्नो आग्रह पूर्वाग्रह नराखी आफै टिसर्ट बनाएर पोखरा पनि पुग्दिने, रूपन्देही पनि पुग्दिने, कसैलाई कुरेर बस्दैन भनेर तारिफ गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले देशमा कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाउन वामपन्थी शक्ति एकीकृत हुनुपर्ने बताएका छन्।
पार्टी कार्यालय आलोकनगरमा आज नियोजित पार्टी प्रवेश कार्यक्रममा उनले विद्यमान राजनीतिक स्थिरताको अन्त्य गर्न सबै वामपन्थी शक्ति एकै ठाउँमा उभिनुपर्ने बताउँदै त्यसका लागि ध्रुवीकरण हुन आवश्यक रहेको बताए। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका केन्द्रीय सदस्यलाई पार्टीमा स्वागत गर्दै सहसंयोजक नेपालले मुलुकमा भएका सबै राजनीतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको कम्युनिस्ट पार्टी एकीकृत हुनुपर्नेमा जोड दिए। पूर्व प्रधानमन्त्री नेपालले मुलुकको वर्तमान राजनीतिक अवस्था असहज तथा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा देखा परेको सङ्कट समाधान गर्ने माध्यम कम्युनिस्ट आदर्शमा हुने बताए। समान विचारधारा भएका दल र समूहसँग पनि एकताको गृह कार्य भइरहेको बताउँदै उनले शक्ति तथा सङ्गठन विस्तारका लागि औपचारिक दृष्टिकोण तथा दीर्घकालीन कार्यदिशा निर्माण गर्नुपर्नेमा जोड दिए।